प्रति प्रश्न गर्छु के हामीले के नराम्रो काम गरेका छौँ त?
हजुर।
के मिलेन लु तपाईँ भन्नुहोस् त। के सहभागिता हिसाबबाट चाहिँ 50औँजना हुनु पर्थ्यो होला।
हजुर हजुर।
हामी सत्तामा छैनौँ, त्यो चाहिँ भएन।
हजुर।
पसिनै पसिना भएको त देख्नुभयो नि, होइन?
एकदम एकदम।
यो हामी स्वास्थ्यलाई बचाउन पनि चाहन्छौँ, व्यक्तिगत स्वार्थलाई।
एकदम।
हाम्रो टिममा 5-7 जनाको टिम हामी जहिले आउँछौँ कि हामी 5-7 जना चाहिँ जहिले यो धरान सरसफाइ अभियानमा खटिनु नराम्रो कुरा हो।
जस्तै अब 100-200 जनाले पसिना बगाउनु र 1-2 जना।
काम गरेका छौँ त। के मिलेन लु तपाईँ भन्नुहोस् त। के सहभागिता हिसाबबाट चाहिँ 50औँजना हुनु पर्थ्यो होला।
हजुर हजुर।
हामी सत्तामा छैनौँ, त्यो चाहिँ भएन।
हजुर।
पसिनै पसिना भएको त देख्नुभयो नि, होइन?
एकदम एकदम।
यो हामी स्वास्थ्यलाई बचाउन पनि चाहन्छौँ, व्यक्तिगत स्वार्थलाई।
एकदम।
हाम्रो टिममा 5-7 जनाको टिम हामी जहिले आउँछौँ कि हामी 5-7 जना चाहिँ जहिले यो धरान सरसफाइ अभियानमा खटिनु नराम्रो कुरा हो।
जस्तै अब
चोक जाने बाटोमा सरसफाइ अभियान सुरु गरिरहेका छौँ। स्थानीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले यो सरसफाइ अभियानमा सहभागी भएर हाम्रो हौसला बढाइदिनु हुनको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। धन्यवाद। नमस्कार। 138 पल्टको शनिबार धरान सरसफाइ अभियान सञ्चालन हुन गइरहेको छ। आज हामी प्रगति चोक मासतिर भिक्टोरिया चोकमा जाने बाटोतिर हामी सरसफाइ अभियान सुरु गर्न गइरहेका छौँ। यो सरसफाइ अभियान बिहान 7:30 देखि हामी सुरु गर्छौँ र यो अभियानमा स्थानीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई आफ्नो घर अगाडि सरसफाइमा सहयोग गरिदिन हुनको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। यो सरसफाइ अभियान आज शनिबारको दिन प्रत्येक शनिबार हामी सञ्चालन गरिरहेको कुरा यहाँहरूलाई सर्वविदितै छ। धरान नगरलाई सुन्दर, सफा र स्वच्छ बनाउनको लागि हामी विगतको वर्षदेखि यो अभियान सुरु गरिरहेका छौँ। यो अभियान धरानको 20वटा वडामा सञ्चालन होस् भन्ने हाम्रो चाहना रहेको छ र यो सरसफाइले गर्दा सरुवा रोगहरू नियन्त्रण हुन्छ, वातावरण सरसफाइ हुन्छ र डेङ्गु, मलेरिया, कालाजार जस्तो महामारीको रूपमा देखा पर्ने रोगहरू र खास गरी यो गर्मीको मौसममा आउँ, रगतमासी, झाडा पखाला लगायत सरुवा रोगहरू नियन्त्रण गर्नको लागि यसले मद्दत पुर्याउँछ। र सबैभन्दा उत्तम पक्ष यसको के छ भने हाम्रो चौकहरू, हाम्रो सडकहरू सफा भयो भने हामीलाई सरुवा रोग लाग्नबाट जोगाएर आर्थिक उन्नतितर्फ हामीलाई उन्मुख गराउँछ। त्यसकारण आज हामी 138 पल्टको शनिबारको दिन हामी यो प्रगति चोकदेखि मासतिर भिक्टोरिया चोक जाने बाटोमा सरसफाइ अभियान सुरु गरिरहेका छौँ। स्थानीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले यो सरसफाइ अभियानमा सहभागी भएर हाम्रो हौसला बढाइदिनु हुनको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। धन्यवाद।
नमस्कार, तपाईँले हेर्दै हुनुहुन्छ सत्य बोली तितो खबर र साथै यहाँहरू समक्ष चाहिँ आज यहाँ हाम्रो दाई चाहिँ यहाँ यसरी हातले पन्जा पनि नलाइकन सरसफाइ गर्दै हुनुहुन्छ र हाम्रो टोलीहरू यसरी आउँदै हुनुहुन्छ। यहाँहरू देखिराख्नु भएको छ, यो यसरी सरसफाइ गरिरहँदाखेरि तपाईँहरू के भन्न चाहनुहुन्छ? यो एउटा नाटक त होइन र उहाँले 138वटा हप्तासम्म गरिसक्नु भएको छ, उहाँले सरसफाइ अभियान गरिसक्नु भएको छ। यो विषयमा के भन्न चाहनुहुन्छ तपाईँले? यो विषयमा तपाईँलाई जस्तो लाग्छ त्यस्तै कमेन्ट गरेर सहायता गर्नुहोला र यहाँको प्रतिक्रिया पनि म राख्नेछु र यहाँहरू समक्ष तपाईँलाई जे लाग्छ त्यही कमेन्ट गरेर सहायता गरिदिनु म हार्दिक अनुरोध गर्दछु। यसरी हातले यसरी सरसफाइ गर्दै हुनुहुन्छ नाली। यो तपाईँहरूको गाउँ टोलमा यसरी सरसफाइ अभियानको रूपमा उहाँले यसरी गरिरहनु भएको छ। यो चाहिँ धरान 19मा पर्नेछ है। नमस्कार दाजु।
नमस्कार नमस्कार।
सरसफाइ गर्दै हुनुहुन्छ होइन?
सरसफाइ गर्दैछु अहिले, बिहानै भएर साथीहरू आउने क्रम जारी छ।
हजुर।
तपाईँ बिहानै आज आउनुभएछ, धन्यवाद तपाईँलाई। र
हजुर, धन्यवाद हजुर।
भाइ आइजा, गर्नु पर्यो नि।
तपाईँको यो चाहिँ हाम्रो सरसफाइ अभियानमा यो क्रिटिकल अवस्थामा पनि तपाईँले प्रचार प्रसार र सहयोग गर्दै हुनुहुन्छ।
लु
हजुर,
हाम्रो टिमको तर्फबाट तपाईँलाई विशेष धन्यवाद।
हस्, धन्यवाद हजुरलाई पनि। जस्तै तपाईँहरूकै कुनै कुनै साथीहरूले भन्छन् त यो सरसफाइ अलिकति राम्रो तरिकाले भएन भन्ने कुरो पनि गर्दै हुनुहुन्छ, यो विषयमा के भन्न चाहनुहुन्छ तपाईँ?
होइन, राम्रो तरिकाले भएन भन्ने कुरो यो आफै हाँस उठ्दो कुरो क्या।
हजुर हजुर हजुर
सरसफाइ 2 4 जना 5 जना 5 7 जनाले हामीले चाहिँ हाम्रो चाहिँ वरिपरिको क्षेत्रलाई सफा गर्नका निमित्त हामी आफै पनि पसिना बन्छ, खलखल आइरहेछ नि, देख्नुभयो नि होइन।
हजुर हजुर
हाम्रो मोहम्मदजी, मेरो खड्गजी, त्यस्तै गरी ज्ञानुजी, त्यस्तै गरी राजेन्द्र किराँती पनि आउँदै हुनुहुन्छ, लगायत आउँदैछन् साथीहरू।
हजुर हजुर हजुर।
अनि के हामी खलखल पसिना गरेर हाम्रो स्वास्थ्य बचाउन अलिकति नराम्रो भयो यो? अर्को यो चोकमा हामीले 5-7 जना होला, 5-7 जनाले गरिरहेछ, कसरी नराम्रो भयो?
कसैले कसैले त्यसो भन्छ नि त।
होइन, त्यो कसरी नराम्रो के भनेर भने मलाई त्यो थाहा भएन। साथीहरू टिका टिप्पणी गर्दा पनि अलिक विचार गरेर गर्दा होला। निरन्तरता त 138 हप्ता हो आज।
हजुर
अघि हाम्रो संयोजक जनस्वास्थ्यका अधिकृत मोहम्मद इस्माइलले बताइसक्नुभयो, हाम्रो चाहिँ एनाउन्स गर्दै स्थानीयवासीहरूलाई प्रत्येक घरको एकजना आइदिनुहोस् है।
हजुर
प्रगति चोकको सिधा हामी छौँ।
हजुर
हामीले यो सरसफाइ अभियान भलै हामीले नेकपा साबिक नेकपा माओवादी केन्द्रको चाहिँ एउटा 3 महिने 4 महिने चाहिँ जनतासँग माओवादी विशेष रूपान्तरण अभियान 2080 भाद्रको 16 गतेबाट गरे हो।
हजुर हजुर हजुर
तर पछि हामीले पार्टीभन्दा पनि पार्टीकोले अभियान चलायो, तर यो चाहिँ पार्टीभन्दा माथि, जातिभन्दा माथि, क्षेत्रभन्दा माथि, कुनै चाहिँ एउटा समूहभन्दा माथि हामी जानुपर्छ भनेर निरन्तर चलाइरहेको अभियान हो यो।
हजुर हजुर हजुर
निरन्तर यसरी चलाइरहनु, हामी पनि हाम्रो पनि चाहिँ घर पाल्नुपर्नेछ, परिवारलाई चाहिँ हामीले परिवार पाल्नुपर्नेछ, हाम्रो चाहिँ पनि सामाजिक प्रतिष्ठा छ। जस्तो मोहम्मदजी आफै जनस्वास्थ्य अधिकृत, उहाँ आफै पनि एराउन्ड 67-68 वर्ष पुगेको एउटा चाहिँ व्यक्ति हुनुहुन्छ, उहाँ लागिराख्नु भएको छ। उहाँले अघि देख्नुभयो नि त्यो यो ठेला लिएर आउँदै हुन्थ्यो, देख्नुभयो भएन?
हजुर हजुर हजुर
ठेला लिएर आउँदै हुन्थ्यो नि उहाँले।
मैले खिचिसकेँ उहाँको ठेला ल्याउँदाखेरि।
के अरे अलिकति उहाँ जतिको मान्छे त्यसरी आइराख्नु भएको छ, उहाँको पनि त घरमा समस्या छ नि त।
हजुर हजुर हजुर
अहिले 138वटा हप्ता यसरी हामी आइरहेछौँ क्या। अनि कसरी चाहिँ काम लागेन अरे, कसरी चाहिँ के कारणले चाहिँ यो चाहिँ भए जस्तो भएन अरे के?
हजुर। जस्तै श्रम संस्कृति पार्टीको श्रमदानमा यति धेरै मान्छे हुन्छ, यहाँ चाहिँ मान्छे नै हुँदैन भन्ने पनि पत्रकार साथीहरूले पनि त्यसो भनिरहनु भएको छ, यो विषयमा के भन्न चाहनुहुन्छ तपाईँ?
होइन, म केही पनि भन्दिनँ पत्रकार साथीहरूलाई।
हजुर
हामीले यो हामी जतिजना भए पनि हामी सरसफाइ अभियान सञ्चालन गरिरहन्छौँ।
हजुर हजुर
हामीले भनिरहेका छौँ, हाम्रो यो मात्र छैन, हामीले धान उत्पादन अभियान पनि गरिरहेका छौँ, त्यो पनि हामी गर्छौँ।
हजुर
तर तुला यो चाहिँ अलिकति सहभागिताको हिसाबबाट अलिक कम भयो भन्ने होला।
हजुर हजुर
अब कहिले अब यहाँ 400-500 जना पनि सहभागी भएको छ, अब कहिले यहाँनिर अब यो देखिहाल्नुभयो 5-7 जना मात्र पनि छौँ होइन।
हजुर हजुर हजुर
प्रत्येक ठाउँमा हामी यो काम गरिरहेका छौँ।
हजुर हजुर
अब तपाईँले मलाई अब अहिले हामी सुरुमा आउनुभयो त तपाईँले मलाई खिच्नुभयो, यहाँ चाहिँ हाम्रो मोहम्मद इस्माइललाई खिच्नुभयो, भरे साथीहरू अब राजेन्द्र किराँती, खड्ग मगर, सन्त तेम्बे चाहिँ अब यहाँ स्थानीयवासीहरू आउँछन्, यहाँ गरेर आउने क्रम जारी छ, आउँछौँ भन्नुभएको छ।
हजुर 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 हजुर।
अब 8-10 जना हुन्छ, 8-10 जनाले कुनै पनि चोक, कुनै पनि सडक खण्ड, कुनै पनि नाली, कुनै पनि सार्वजनिक क्षेत्रहरू प्रत्येक दिन चाहिँ प्रत्येक शनिबार 2 घन्टा गर्नु चाहिँ के नराम्रो रे? के भन्नु खोजेको साथीहरूले?
तपाईँको सरसफाइ अभियान यसरी अब आजको दिनमा भोलिको दिनमा के हुन्छ थाहा छैन, तर आजको दिनमा यसरी लगातार गरिरहन्छ। अब यो तपाईँको सरसफाइ अभियान चाहिँ कहिले टुङ्गिन्छ?
टुङ्गिँदैन नि, कहाँ टुङ्गिन्छ? के भन्नुभयो त्यस्तो? ए तेरिका, तपाईँलाई पनि टुङ्गिन्छ भन्ने लाग्छ? टुङ्गिँदैन नि, यो त जीवन रहन्जेल चलाइरहने। यो प्रश्न हाम्रो संयोजकलाई सोध्नुहोस् ल।
हस्।
यो प्रश्न
जस्तै अब तपाईँको यो मैले भनिहालेँ कहिले टुङ्गिन्छ, अब तपाईँको जीवनभरि टुङ्गिरहन्छ, जीवनभरि गरेर यो साध्य हुन्छ त?
जीवनभरिको किन साध्य हुँदैन? अनि शनिबारको 2 दिन, शनिबारको 2 दिन भन्छु, शनिबारको 2 घन्टा।
हजुर हजुर
हामीले त के चाहिँ प्रतिबद्धता हामीले जाहेर गरेका छौँ भने 7 दिन, 6 दिन, 7 दिन हुन्छ हप्तामा, 7 दिन हप्तामा हुन्छ नि, थाहा छ नि तपाईँलाई होइन?
हजुर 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 हजुर
अब सरकारले 2 दिनै छुट्टी दिइसक्यो बालेन सरकारले।
हजुर
अब हामीले त 3 वर्ष अगाडिबाट के भनेको छौँ भने 1 दिन 6 दिन पेटका लागि, एक दिन देशका लागि, एक दिन सरसफाइका लागि भनेर हामीले यो काम गरिरहेका छौँ।
ए भनेपछि तपाईँको देशको एक दिन, हप्तामा एक दिन चाहिँ तपाईँ देशको लागि गर्दै हुनुहुन्छ।
अनि भनेपछि अब यो हामीले गर्दै हप्ताको एक दिन 2 घन्टा।
तपाईँको यो सरसफाइ अभियानले समाजमा के टेवा पुग्छ?
ठिक छ, ठिक छ। अब हामीले यो सरसफाइ अभियान आजीवन चलाइरहने हो।
हजुर
पहिलो कुरा जनतालाई सन्देश फैलाउन के चाहन्छौँ भने हाम्रो चोक, हाम्रो क्षेत्र, हाम्रो नाली, हाम्रो सार्वजनिक स्थलहरू प्रत्येक टोलबाट, जस्तै यहाँनिर धरानभरि लगभग चाहिँ 400-500 टोल विकास समितिहरू छन्।
हजुर हजुर हजुर
टोल विकास समितिमा चाहिँ 20वटा वडामा लगभग चाहिँ प्रत्येक दिन यसरी एउटा टोल विकास समितिबाट 5-7 जना 5-7 जना आफ्नो चोक यसरी डेली गर्दै जाने भने त नागरिक कति जागरुक भएर धरान सरसफाइ अभियानमा लागेछन् भन्ने हामी बनाउन चाहन्छौँ।
हजुर
त्यसो गर्दा हामी एकजना दुईजना होस् सहभागिता हिसाबबाट केही भएन भन्छन् होला साथीहरूले।
हजुर
हामीलाई त हाम्रो स्वास्थ्य राम्रो भइरहेछ होइन, हामीलाई त हाम्रो चोक हामीले राम्रो बनाइरहेछौँ।
हो हजुर हजुर
अब साथीहरूलाई त्यस्तो लाग्छ भने ती साथीहरू चाहिँ अल्छी साथीहरू हुन्, जो साथीहरू गफ लडाउँछन् होइन।
हजुर हजुर
अब यो सरसफाइ अभियान गर्दा अब यो के उत्पादन अभियान गर्ने कुरामा चाहिँ साथीहरू, जो साथीहरू चाहिँ यसरी सहभागी हुनका लागि लाज लाग्छ मान्छन् साथीहरू, अप्ठ्यारो मान्छन्, त्यस्ता मान्छेहरूले टिका टिप्पणी गर्ने कुरा हो।
हजुर हजुर हजुर
हामी कसैलाई गिज्याएका पनि छैनौँ, कसैलाई हामीले डिस्टर्ब गरेका पनि छैनौँ।
हजुर हजुर
हामी 5-7 जना त लगभग गरेको गरेकै छौँ नि त। तपाईँले देखिराख्नु भएको छ नि त कि छैन?
हजुर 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 हो गरिरहनु भएको छ, गरिरहनु भएको छ, राम्रो।
कि छैन भन्नु त तपाईँले देखिराख्नु भएको छ कि छैन? अनि त्यो कुरालाई तपाईँ आफै पत्रकार चाहिँ तपाईँलाई प्रति प्रश्न गर्छु, के हामीले के नराम्रो काम गरेका छौँ त?
हजुर
के मिलेन लु तपाईँ भन्नुहोस् त। के सहभागिता हिसाबबाट चाहिँ 50औँजना हुनुपर्थ्यो होला, हामी सत्तामा छैनौँ, त्यो चाहिँ भएन।
हजुर हजुर हजुर
पसिनै पसिना भएको त देख्नुभयो नि होइन।
एकदम एकदम
यो हामी स्वास्थ्यलाई बचाउन पनि चाहन्छौँ, व्यक्तिगत स्वार्थलाई।
एकदम।
हाम्रो टिममा 5-7 जनाको टिम हामी जहिले आउँछौँ कि हामी 5-7 जना चाहिँ जहिले यो धरान सरसफाइ अभियानमा खटिनु नराम्रो कुरा हो।
भने जस्तै अब 100-200 जनाले पसिना बगाउनु र 1-2 जनाले पसिना बगाउनु एउटै हो भन्नुभएको खोज्नुभएको होइन?
अनि मैले पसिना बगाएँ, मेरो स्वास्थ्य राम्रो भयो नि त।
एकदम एकदम
तपाईँ पनि यहाँनिर खिच्न आउनुभयो, कहाँबाट तपाईँलाई पनि त फिजिकल एक्सर्साइज गर्नु तपाईँले राम्रो भयो नि त।
राम्रो भयो एकदम।
अब खड्गजी आउनुहुन्छ हाम्रो यहाँ चाहिँ नियमित सहभागिता, उहाँको एक्सर्साइज, उहाँको स्वास्थ्य राम्रो।
हजुर हजुर
त्यहाँदेखि हाम्रो मोहम्मद त ल देखिहाल्नुभयो कसरी खट्नुहुन्छ, ज्ञानराज पनि आउँदै हुन्छ, राजेन्द्र किराँतीहरू लगायत त साथीहरू, स्थानीय साथीहरू आउँदै हुनुहुन्छ।
हजुर
जो जो सहभागी छ उनीहरूको त स्वास्थ्य राम्रो हुने भयो नि।
हजुर
उहाँहरूसँग हामी चाहिँ के हामीले यो चोकमा आएर यो हाम्रो चाहिँ व्यक्तिगत हामीले फाइदा लिने चोकमा सफा गरे हो त?
होइन होइन
धरानमा सफा धरान भनेर म्यासेज जाओस् भनेर काम पो गरे त। अनि के बिग्रियो त हाम्रो?
एकदम एकदम।
अनि के चाहिँ मिलेन त?
जस्तै
त्यो साथी हाम्रै साथीलाई सोध्नुहोस् के चाहिँ मिलेन भनेर सोध्नु न उहाँलाई।
फेरि पनि एकचोटि म तपाईँलाई प्रश्न सोध्छु, यो तपाईँहरूको सरसफाइले चाहिँ समाजमा के उपलब्धि हुन्छ?
अनि के उपलब्धि भयो त? म स्वास्थ्यमा राम्रो भयो, स्वस्थ नागरिकको चाहिँ समाजमा हुने भए।
हजुर होइन होइन, तपाईँको यो त व्यक्तिगत कुरो भइगयो, यो समाजलाई चाहिँ तपाईँहरूको यो सरसफाइ अभियानले के फाइदा हुन्छ?
अनि समाजलाई के उपलब्धि हुन्छ? तपाईँले भन्नु स्वास्थ्य भनेको नि, स्वास्थ्य भनेको मानिसको जीवनमा सबैभन्दा ठुलो स्वास्थ्य भए त मानिस चाहिँ जिउँदो रहन्छ र समाजमा स्वास्थ्य भूमिका खेल्छ।
हजुर
यो सरसफाइले महत्त्वपूर्ण कुरा भनेको समाजमा स्वास्थ्य नागरिक उत्पादन गर्न सहयोग गर्छ। एउटा कुरा प्रत्येक चोकहरू सफा भयो भने, जस्तो यहाँनिर झारै झार देख्नु यहाँ त डेङ्गु उत्पादन हुन्छ नि त, यसले त मानिसको स्वास्थ्यमा त ठुलो चाहिँ नकारात्मक रोल खेल्छ, मानिसलाई सिद्ध्याउँछ, मानिसको मृत्यु हुन्छ।
हो हो
अब यो स्वास्थ्य प्रत्येक हप्ता यसरी स्वास्थ्य गर्नु भनेको, स्वास्थ्य सरसफाइ सञ्चालन गर्नु भनेको चाहिँ धार्मिक रूपमा के हो भनेदेखि हामीले यो समाजलाई सफा बनाइरहेका छौँ भनेर एउटा चाहिँ हामी एउटा आफूलाई चाहिँ आत्म अनुभूति, खुसी अनुभूति हुने कुरा सबै प्रत्येक नागरिकलाई हुन्छ भने खुसियालीको वातावरणमा सरसफाइ अभियान हुन्छ। अर्को महत्त्वपूर्ण कुरा तपाईँले कहिले पनि नबुझ्ने कुरा, नभुल्ने कुरा, हामीले बुझ्नुपर्ने कुरा भनेको चाहिँ के हो भनेदेखि हामीले निहाल्नुपर्ने कुरा के हो भने स्वास्थ्य अभियान भनेको चाहिँ स्वास्थ्य यो चाहिँ एउटा हस्पिटल अस्पताल खोल्नुभन्दा ठुलो कुरा हो होइन।
एकदम
हाम्रो हिमालदन राई भन्ने एकजना लेखक तथा चाहिँ गीतकार हुनुहुन्छ। तपाईँहरूले सञ्चालन गर्नुभएको यो चाहिँ सरसफाइ अभियान भनेको स्वास्थ्य अस्पताल केन्द्र, स्वास्थ्य चौकी अस्पतालहरू खोल्नुभन्दा ठुलो कुरा हो। अनि त्यसले चाहिँ समाजलाई योगदान गरी गरेन भन्नु त।
हो
अनि अर्को कुरा समाजमा चाहिँ एकल काँटे एकअर्कालाई नहेर्ने, यो सामाजिक चाहिँ सञ्जालको दुनियाँमा, फेसबुकको दुनियाँमा होइन, अहिले साइन्स एन्ड टेक्नोलोजीको दुनियाँमा, यो डिजिटल डेमोक्रेसीको दुनियाँमा अहिले मोबाइल हेरेपछि मान्छेले एकअर्कासँग संवादै गर्दैन।
संवाद गर्नु हो।
एकदम।
तर हामी चाहिँ 8-10 जना आएर टिम वर्किङ गरिरहेको छौँ, संवाद गरिरहेका छौँ, जनतालाई यसो है सरसफाइ अभियान प्रत्येक दिन चलाउँ भनेर अभियान सञ्चालन गरिरहेछौँ। यो नराम्रो कुरा हो त?
होइन, हो, एकदम सही।
यो योगदान हो कि होइन समाज? अनि त्यति मात्र नभएर हामीले कहिले माथि बुढा सुब्बाको धाम तपाईँको त्यहाँ स्टेसन पनि छ होइन त, त्यहाँ गएर हामीले गऱ्यौँ, बुढा सुब्बा धाममा गऱ्यौँ।
हजुर हजुर हजुर
कहिले हामीले चाहिँ तल 8 नम्बरको कपुरथानमा गऱ्यौँ, कहिले हरियाली पार्कमा गऱ्यौँ, कहिले चाहिँ लिम्बू समाधि स्थल भनेर चिनिने यो हरियाली 1 नम्बर गेटमा गऱ्यौँ।
हजुर हजुर हजुर
र यो चाहिँ सबै चोकै चोकमा हामीले गरिरहेका छौँ हो। त्यसो गर्दाखेरि यो एउटा चोक मात्र होइन, हामीले धार्मिक स्थलहरू पनि सफा गर्ने कामहरू गरिरहेका छौँ भने यो समाजलाई योगदान होइन?
हजुर हो, एकदम।
यस्ता यस्ता योगदान छन् भाइ।
जस्तै अब हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेको पनि सूचना गराउँदै तपाईँको यो सरसफाइ अभियान गरिरहँदाखेरि देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू समक्ष के भन्न चाहनुहुन्छ?
हो हजुर हजुर, तपाईँले जे भन्नुभयो
हजुर
नि, तपाईँले यो भनेको कुरा, तपाईँले गरेको कुरा, तपाईँले प्रसारण गरेको कुरा नै तपाईँको ठुलो कुरा हो।
हजुर हजुर
तपाईँले सहयोग गरिराख्नु भएको छ।
हजुर हजुर
देश विदेशमा छरिएर रहेका आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरूको लागि चाहिँ म के भन्न चाहन्छु भने हामीले स्टन्टबाज गरेको जस्तो देख्छन्, देखाउनु, तर यो धरान उपमहानगरपालिका सफा बन्छ भने हामीले एक दिनको लागि स्टन्टबाजी गऱ्यौँ त, हामीले प्रचारबाजी गऱ्यौँ त, प्रचारबाजी अब कसैले ढङ्ग पुगेर यो सञ्चालन भएको लाग्दैन भने तपाईँहरू ढङ्ग पुगेर चाहिँ नलागे, तपाईँलाई पनि नलागेको त हामीलाई त लागिरहेछ।
हजुर हो हजुर
हो, सहभागिताको हिसाबबाट हामी कम होला, हामी बढाउँछौँ।
हो,
अब बढाउँदा भएन भने पनि हामीले सन्देश त मात्र त दिन सकेका छौँ नि त हौ।
बराबर, एकदम सही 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 सही।
सन्देश अब यहाँनिर आएर यो एउटा यो एउटा चाहिँ गरेर हामी चाहिँ आज 138 हप्ताको सरसफाइ अभियान धरानमा सञ्चालन गरिरहेका छौँ। आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनी प्रत्येक घरको एक एकजना आइदिनु होला भनेर हामीले तपाईँको मिडियाबाट, यहाँबाट हाम्रो चाहिँ फेसबुक आइडीहरूबाट, सामाजिक सञ्जालबाट हामीले पठाइरहेका छौँ नि त।
पठाइरहेको हो,
त्यो चाहिँ आज 138 हप्ता हो क्या, 138 पल्ट गइसक्यो क्या।
138।
अनि त्यो चाहिँ त्यो गर्दा पनि अब भने जस्तो प्रभाव परेन भन्छन् होला, तर यो मानव जातिलाई सरसफाइ त चाहिने कुरा हो नि त, हामी गरिरहन्छौँ नि त।
हो, एकदम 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 एकदम।
तपाईँले भने जस्तो चाहिँ धेरै मान्छे सहभागिता गराउनु पर्थ्यो होला, ल हामीले सकेनौँ त्यो, ल सकेनौँ, स्वीकार्छौँ, सहर्ष स्वीकार्छौँ।
हजुर हजुर
तर हामी 5-7 जना भए पनि गरेको गरेकै गर्छौँ क्या, हामी गरेको गरेकै गर्छौँ।
हो, एकदम।
हामी विभिन्न टोलहरूलाई यहाँ पनि टोलसँग जोडिएका छौँ, अर्को त्यहाँ अर्कोतिर टोलसँग जोडिरहेका छौँ। हामीले 8-10 जना भयो भने हामीलाई काफी, तर जीवनभर यो सरसफाइ सञ्चालन गरिरहौँ भन्ने हाम्रो चाहना छ। धन्यवाद, नमस्कार।
हस्, धन्यवाद।